नमस्कार, कान्तिपुर डायरीका साथमा म हिमविक्रम। संवैधानिक परिषदले निर्वाचन आयोगमा 3 जना आयुक्त सिफारिस गरेको छ। सिंहदरबारमा आज बसेको परिषदको बैठकले नरेन्द्र दाहाल, ईश्वरी प्रसाद पौडेल र सुधीर कुमार शाहलाई आयुक्त पदमा सिफारिस गरेको हो। आयोगका प्रमुख आयुक्त सहित 5 जना पदाधिकारी रहने व्यवस्था भए पनि 3 जनाको पद रिक्त थियो। सोसँगै आयोगले पूर्णता पाउने भएको छ। आयोगमा हाल प्रमुख आयुक्त अयोधी प्रसाद यादव र आयुक्त इला शर्मा हुनुहुन्छ। आज सिफारिस भएकाहरूको नाम संसदीय सुनवाईपछि अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। सरकारले निर्वाचन मिति घोषणाको तयारी गरेको तथा आवश्यक कानून निर्माणले समेत गति लिएपछि परिषदले आयोगलाई पूर्णता दिने निर्णय गरेको हो। व्यवस्थापिका संसदमा आज निर्वाचनसँग सम्बन्धित अर्को एउटा विधेयक पारित गर्ने प्रक्रिया अघि बढेको छ। सरकारले ल्याएका निर्वाचनसँग सम्बन्धित 5वटा मध्ये 2वटा विधेयक यसअघि नै पारित भएका छन्। राज्य व्यवस्था समितिको बैठकले आज निर्वाचन कसुर तथा सजाय सम्बन्धी प्रचलित कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक अनुमोदन गरी संसदमा पेश गरेको हो। राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले सो विधेयकमा हिजो सहमति जुटाएको थियो। अन्य दुईवटा विधेयकमाथि भने अझै सहमति जुट्न बाँकी छ। राजनीतिक दल सम्बन्धी विधेयकमाथि आज छलफल भए पनि थ्रेसहोल्डको व्यवस्था गर्ने नगर्ने विषयमा दलहरूबीच सहमति हुन सकेन। प्रमुख दलका शीर्षस्थ नेता तथा संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँगको छलफलपछि मात्र सो विधेयकलाई अन्तिम रूप दिने समितिले जनाएको छ। संसदले यसअघि निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार तथा मतदाता नामावली सम्बन्धी विधेयक पारित गरिसकेको छ। उपसमितिले आजै बिहान स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयकमा सहमतिको पहल गरे पनि टुङ्गो लगाउन सकेन। जनप्रतिनिधिको समय बाँकी हुँदै अर्को निर्वाचन गर्ने वा निर्वाचनको मिति तोकेरै विधेयकलाई अन्तिम रूप दिने भन्नेमा दलहरूबीच सहमति हुन सकेको छैन। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले नेपाल औद्योगिक विकास बैंकलाई राष्ट्रिय वाणिज्य बैंकमा गाभ्ने भएको छ। मन्त्री परिषदको आजको बैठकले सो बैंकलाई राष्ट्रिय वाणिज्य बैंकमा गाभ्ने निर्णय गरेको हो। बैठकले गरिबी निवारण कोषको उपाध्यक्ष छनौट समितिमा विज्ञका रूपमा त्रिवीका पूर्व रेक्टर डाक्टर महेन्द्र सिंहलाई नियुक्त गर्ने निर्णय समेत गरेको छ। यसैगरी डाक्टर गोविन्द केसीसँग भएका सहमति कार्यान्वयनका लागि गौरी बहादुर कार्कीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको छ। समितिमा डाक्टर श्रीकृष्ण गिरी र उच्च तथा प्राविधिक शिक्षा महाशाखाका सहसचिव सदस्य रहनेछन्। बिमस्टेक बैठक आतिथ्यताको प्रबन्धन नेपालले गर्ने निर्णय समेत गरेको सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। यस्तै मुस्ताङको लोमान्थाङ आसपासको क्षेत्रमा छिट्टै नापी गर्ने, नवलपरासीको बेलाहानी लगायतका क्षेत्रमा बसोबासको जग्गा दर्ता गर्ने प्रयोजनका लागि समिति गठन गर्ने निर्णय समेत मन्त्री परिषदले गरेको छ। सडक लगायत विकास पूर्वाधारको तीव्रताका लागि विभिन्न स्थानमा योजना कार्यालय स्थापना गर्ने निर्णय गर्दै बैठकले प्रकाश माथेमालाई सचिवमा पदोन्नति गरेको छ। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन आजको मन्त्री परिषद बैठकमा पेश हुन सकेन। राजनैतिक तहमा छलफल गरेर मात्र मन्त्री परिषदमा पेश गर्ने निर्णय भएको सञ्चार मन्त्री कार्कीले जानकारी दिनुभयो। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनप्रति असन्तुष्टि जनाउँदै नुवाकोटका विभिन्न स्थानमा आज बन्द आह्वान गरिएको छ। बेलकोट गढी नगरपालिका बनाउनु पर्ने माग गर्दै जिलिङ, बेलकोट, रातोमाटे, दुई पिपल लगायत गाविसका बासिन्दाले गल्छी त्रिशुली सडक खण्ड अवरुद्ध गरेका छन्। त्यसैगरी लेखु नगरपालिका माग गर्दै 13 दिनदेखि आन्दोलनरत पक्षले थानसिंह छहरे, चौघडा र सूर्यमतीको पट्टाबारी, खानी गाउँको ढिकुरे बजार र विदुर नगरपालिका 3 सेरा र खानी गाउँ सीमा सडक अवरुद्ध पारेका छन्। बन्दका कारण पासाङ लामो मार्गमा सञ्चालित लामो र छोटो दूरीका सवारी आवागमनमा समस्या भएको छ। यस्तै नुवाकोटमा स्थानीय निकायमा कार्यरत कर्मचारी सुरक्षाको माग गर्दै 3 दिनदेखि सङ्घर्षमा उत्रिएका छन्। स्थानीय तह पुनर्संरचना आयोगले लेखु नगर गाउँपालिका छुट्याएको विरोधमा उत्रिएकाले गत शुक्रबार जीविसमा तोडफोड र सहकर्मीमाथि दुर्व्यवहार भएको भन्दै कर्मचारीले काम ठप्प पारेका हुन्। स्थानीय निकायका जीविस, गाविस र नगरपालिकाका कर्मचारीले सुरक्षाको माग गर्दै काम बन्द गरेका छन्। सरकारी कर्मचारीको आन्दोलनका कारण सेवाग्राही मर्कामा परेका छन्। उनीहरूले स्थानीय निकायमा 3वटा निकायले कर्मचारीले सुरक्षा स्पष्ट अनुमति गराउनु पर्ने, राजनैतिक दलको तर्फबाट सरकारी सम्पत्ति र सार्वजनिक पदाधिकारीमाथि अराजक कार्यप्रति सार्वजनिक प्रतिबद्धता जाहेर गर्नुपर्ने, दोषीमाथि कारबाही गरिनुपर्ने लगायतका माग गरेका छन्। हवस् त कान्तिपुर डायरी यति नै। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। तबसम्मका लागि हिमविक्रम बिदा हुन्छु। नमस्कार।